साथै यहाँ चाहिँ हामी माघे सङ्क्रान्तिमा छौँ है। हेर्न सक्नुहुन्छ, यो चाहिँ कोदोको प्योर रोटी होइन, साथै यो चाहिँ मुरै अनि यो चाहिँ हाम्रो सिमल तरुल साथै तरुल रहेको छ। यो चाहिँ किन खाइन्छ भन्दाखेरि विशेष माघे सङ्क्रान्तिमा चाहिँ एकदमै हामी नेपालीहरूको एकदमै चाडपर्व माघ 1 गतेको दिन चाहिँ यसरी मनाइन्छ। एकदमै यो सँगसँगै हामी एउटा तिनपाने रक्सी पनि खाइन्छ है, किनभने हाम्रो नेपालीहरूको महान चाड जस्तै भनिन्छ यो माघे सङ्क्रान्ति पनि। र त्यसै गरी हामी पनि ठक्कसँगले माघे सङ्क्रान्ति मनाउँदैछौँ है। हजुरहरूको के कसरी मनाउँदै हुनुहुन्छ कमेन्ट गर्नुहोला, सपोर्ट गर्नुहोला। र मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने हजुरहरूले मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। दर्शक नमस्ते, हजुर समक्ष अहिलेको विषयमा तोरीको फुल देखाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो चाहिँ एकदमै तोरीको फुल र माघे सङ्क्रान्ति सँगसँगै हामी चाहिँ यहाँ तोरीको फुल हेर्न आएको छौँ। र यो चाहिँ ठ्याक्कै विराट चोक देखि अलिक तल पश्चिम हरैचा भन्ने ठाउँमा रहेको छ। यस्तो सुन्दर ठाउँ छ यहाँ चाहिँ। अब बर्खामा चाहिँ यहाँ धानै धान हुन्छ भने अहिले चाहिँ ठ्याक्क अहिले हिउँदोमा तोरीको फुल साथै यहाँ चाहिँ विभिन्न हिउँदे खेती किसानहरू हुन्छन् र हजुरहरू पनि हेर्न आउन सक्नुहुनेछ। एकदमै राम्रो छ तोरीको फुल, हेर्न सक्नुहुनेछ। देख्नु भएको छ तपाईँहरूले कस्तो छ त तोरीको फुल। तोरीको फुल कस्तो छ त हजुरहरूले हेर्न सक्नुहुनेछ, कति राम्रो छ हेर्न सक्नुहुनेछ त। अहो यार, यस्तो राम्रो तोरीको फुल छ र यस तोरीको फुलतिर फोटो खिच्दा पनि कति राम्रो हुन्छ होला होइन। हजुरहरू पनि आउनुहोला, पक्कै पनि रमाइलो गरौँ होला। र यस मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि म यस्ता यस्ता नयाँ नयाँ भिडियोहरू हजुरहरू समक्ष ल्याउने नै छौँ। र हजुरहरूले पनि यो च्यानललाई माया गर्नुहोला। साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट अनि हजुरहरूको मन परेको खण्डमा सेयर पनि गर्न सक्नुहुनेछ। मैले तोरीको फुल देखाएँ, हजुरहरू पनि हेर्नुहोला यो तोरीको फुल।